भिनाजु दर्शन।
अहिलेको माहौल के छ त साली नानी? मैले त्यो रामलाई सक्न र छोरालाई बचाउनको लागि बिछ्याएको जालले काम गरेको छ त?
काम गरेको छ भिनाजु। मेरो भिनाजुले हात हालेपछि काम नबन्ने त कुरै छैन नि। यो बेलामा हाम्रो छोरो विशाल रामेको घरमा गएर रामेका दुईवटी श्रीमतीको हातबाट भाइटिका लगाएर रामेका दुईटै श्रीमतीको विश्वास जितिसकेको छ। अब रामेको मन जितेर चिठी हात पार्न सक्यो भने आनन्द हुन्छ।
तिमीले चिन्ता लिनु पर्दैन साली नानी, त्यो चिठी जसरी भए पनि हात लाग्छ। त्यो चिठीमा के लेखेको छ त्यो थाहा छैन, तर त्यो चिठी बाहिरिनु भनेको तिम्रो जिन्दगी बर्बाद हुनु मात्र होइन, यो वीरजङ थापाको इज्जत पनि माटोमा मिल्नु हो।
रामे पनि कमजोर मान्छे होइन भिनाजु। हामीले रामेलाई कमजोर सोच्नुहुन्न। जबसम्म चिठी हाम्रो हातमा पर्दैन तबसम्म हामी चनाखो हुनुपर्छ। मैले त मित बनेर पूजालाई तर्साउनु मात्र भनेको थिएँ। विशालले 4 दिनसम्म थुनेर त्यस्तो गरेछ। यो कुरा रामेले थाहा पायो भने छानी छानी मुला काटे जस्तो मान्छे काट्छ। जे होस्, मुना र हाम्रो दोहोरो नाता भएको भएर विशाललाई त्यहाँ पठाउन सजिलो भयो। अब जसरी हुन्छ हामी जोगिनुपर्छ भिनाजु।
यो वीरजङ थापाले पञ्चायत कालदेखि अहिलेसम्म कहिले पनि हारेको छैन र अब पनि हार्दैन। जोसिलो उमेरको केटा हो, अलिअलि गल्ती त गरिहाल्छ नि। म मेरो छोरोको इज्जत र मेरो घरको इज्जत बचाउनको लागि जुनसुकै कदम पनि उठाउन तयार छु। यो वीरजङ थापाको बाचा भयो। भनेपछि राम ज्वाइँले तपाईँलाई घरबाट निस्केर जा भन्नुभयो। हुन त तपाईँभन्दा राम ज्वाइँ नै मेरो नजिकको मान्छे हो, तपाईँ पनि आफ्नो मान्छे हो, तर वीरजङ थापा र त्यो टाइगर मुक्ति मोर्चाले नजिक र पराए भन्दा पनि न्याय र अन्यायलाई हेर्छ। ल भन्नुहोस् सम्धिजी, तपाईँ के चाहनुहुन्छ?
मलाई जसरी भए पनि न्याय चाहियो। मेरी छोरी त्यसैको घरमा बसेर मरेकी छ। मेरी छोरीले लेखेको चिठी धरी मलाई हेर्न दिएको छैन। यो अन्याय हो कि होइन ल भन्नुहोस् त? हुँदा हुँदा मलाई ज्यान मार्न खोज्यो भनेर घरबाट निकाल्न खोज्यो। मलाई र मेरी मरेकी छोरीलाई न्याय दिनु पर्यो हजुर।
तपाईँले चिन्ता लिनु पर्दैन। अहिले तपाईँ जुन ठाउँमा आउनुभएको छ एकदमै ठिक ठाउँमा आउनुभएको छ। यो वीरजङ थापाको आँगनमा न्याय माग्न आउनेहरूले अहिलेसम्म कहिले खाली हात फर्केका छैनन्। म तपाईँ र तपाईँको छोरीलाई 7 दिनभित्रमा न्याय दिन्छु। त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ?
म मेरो र मेरी छोरीको न्यायको लागि जे पनि गर्न तयार छु। भन्नुहोस् के गर्नु?
त्यस्तो केही गर्नु पर्दैन। तपाईँले त्यो गाउँमा टाइगर मुक्ति मोर्चाको वृक्ष रोपेर पुरा गाउँलाई नै टाइगर मुक्ति मोर्चामय बनाइदिनु पर्यो र मेरो पार्टीमा सक्रिय सदस्य बनेर काम गर्नु पर्यो।
मलाई राजनीति आउँदैन, म राजनीति त्यति बुझ्दा पनि बुझ्दिनँ, तर मेरी मरेकी छोरीले न्याय पाउँछ भने नि सक्रिय सदस्य मात्रै होइन, बाँचुन्जेलसम्म म तपाईँको पार्टीको झोला बोक्न तयार छु।
राजनीति जन्मदै बुझ्ने कुरा होइन सम्धिज्यू। तपाईँ सदस्य बन्नुहोस्, त्यसपछि के के गर्नुपर्छ म तपाईँलाई सिकाउँदै जान्छु। आजको 7 दिनभित्रमा तपाईँलाई पक्का राजनीति गर्ने बनाउँछु र 7 दिनभित्रमा तपाईँ र तपाईँको छोरीलाई न्याय दिन्छु। केटा जाऊ, फुल माला अबिर र पार्टीको झन्डा लिएर आ। भरतजी, यस्तो काम कुर्सीमा बसेर गर्नुभन्दा पनि पार्टीको झन्डा मुनि बसेर गर्न राम्रो होइन र?
हो।
भरतजी, अब तपाईँको समस्याको समाधान खोज्ने जिम्मा पार्टीको भयो। तपाईँले ओढेको यो पार्टीको झन्डा र तपाईँले लगाउनु भएको सिन्दुरले त्यो घरको आँगनमा टेक्दा आफूलाई बाघ भएको महसुस हुनेछ। जानुस्, पूजाले लेखेको चिठी त्यो रामसँग मागेर पार्टीको जिम्मा लगाउनुहोस्। त्यो रामको अगाडि खडा भएर आँखा जुदाएर त्यो चिठी माग्नुहोस्। त्यति गरेर पनि दिएन भने बाँकी जिम्मा पार्टीको भयो। जानुस्, लड्नुहोस्।
जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा।
कुकुरहरू आफैमा जुधेर मरे भने सिंहलाई भोजनको लागि शिकार गर्न आवश्यकै पर्दैन। खुद भोजन बनेर घरमै आउनेछन्। यसलाई भनिन्छ राजनीति। अब पूजाको सारा प्रमाण स्वाहा। स्याबास छोरो, तेरो दिमागलाई तेरो बाउले सलाम गर्छ। यस्तै गर्दै गइस् भने राजनीतिमा तैँले बाउलाई पछि पार्ने पक्का छ। रामको हातबाट यो प्रमाण र चिठी फुत्काएर ल्याउन सक्ने त बहादुर होस् छोरा, त बहादुर होस्।
त्यही त, रामे जस्तो चलाक जिद्दी मान्छेको हातबाट चिठी र प्रमाण फुत्काउनु भनेको बाघको अगाडि रहेको बाख्रा खोसेर ल्याउनु सरह हो। यो कसरी सम्भव भयो विशाल बाबु?
त्यो रामे शेर हो भने हाम्रो छोरा सवा शेर हो। यस्तो काम त यसको लागि दाहिने हातको खेल हो। जेसुकै भए पनि हामी सबैजना बच्यौँ, यो त खुसीको कुरा हो। भिनाजु, अब त्यो रामेलाई के गर्ने त?
पार्टीको झन्डा उडाउने। बल्ल अब वीरजङ थापाको राजनीतिक हतियारले काम गरेको छ। मेरो र मेरो पार्टीको इज्जत पनि जोगियो, मेरो छोरो र मेरो साली पनि जोगिए। राम र त्यो गाउँको नजरमा यो वीरजङ थापा र टाइगर मुक्ति मोर्चा पार्टी पनि हाय हाय हुने भए। त्यसको लागि मैले सम्पूर्ण व्यवस्था मिलाइसकेको छु।
के व्यवस्था मिलाउनु भयो? कसरी I I हुने हो र?
हामीले सबै प्रमाण नष्ट गर्यौँ। अब एउटा नक्कली अपराधी खडा गर्ने र त्यो अपराधीलाई रामको आँगनमा लगेर सार्वजनिक गर्ने। यति गरेपछि यो वीरजङ थापाको त्यो गाउँमा हाई हाई भएन त? नक्कली प्रमाण र नक्कली अपराधीको बलमा त्यो गाउँमा मेरो पार्टी मौलाउने सुवर्ण अवसर यही हो।
त्यसरी नक्कली अपराधी बन्नलाई को चाहिँ तयार होला र भिनाजु?
को तयार होला र होइन, म तयार भइसकेको छु दिदी। अब पूजाको अपराधी विशाल नभएर म भएको छु। त्यसका लागि हामी बिचमा सम्झौता पनि भइसकेको छ।
त्यो रामले मेरो पार्टीको घोर अपमान गरेको छ। अब जसरी भए पनि त्यसको गलामा मेरो पार्टीको झन्डा ओढाउनु छ। त्यसले हरेक पार्टीलाई घृणा गर्छ अरे, होइन? अब त्यसको मनबाट त्यो घृणा हटाएर मेरो पार्टीलाई प्रेम गर्ने बनाउनु छ। अब तिमीहरू जाऊ, पूजाको अपराधी पत्ता लगाउने शर्तमा त्यो रामेलाई झन्डा ओढ्न बाध्य गराऊ। मैले सुनेअनुसार त्यो रामेले पूजालाई निकै माया गर्छ अरे। पूजाको मायाको लागि पनि पार्टीको झन्डा कसो नओढ्ला? आजबाट पूजाको अपराधी हरि भयो। ल केटा, यो 5 लाख एडभान्स उठा, बाँकी कानुनले तँलाई सजाय तोकेको दिन पाउँछस्। ल अब तिमीहरू पनि जा र जसरी भए पनि त्यो रामेलाई झन्डा ओढ्न बाध्य गराऊ।
आदरणीय आमा बुवा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, आज यस गाउँमा इतिहासको नयाँ मोड आएको छ। आज हाम्रो पार्टीले दुईटा काम गर्दैछ। एक, हाम्रो चेली पूजाको अपराधीलाई सार्वजनिक गर्ने र अर्को, यस गाउँके अगुवा हाम्रो प्यारो मान्छे राम ज्वाइँ सहित सामूहिक पार्टी प्रवेश कार्यक्रम। यो एउटा ठुलो संयोग मिलेछ। अब म विलम्ब नगरी पहिला पूजाको अपराधीलाई सार्वजनिक गर्दछु। छोरो, यो पूजाको अपराधीको मुकुन्डो खोल्दे। यही हो पूजाको अपराधी र यही अपराधी हो भन्ने सबै प्रमाण मसँग छ, मसँग। केटा, फाइल निकाल। यही हो प्रमाण।
हो, पूजाको अपराधी म नै हुँ। पूजा मेरै कारणले मरेकी हो। कानुनले दिने जुनै पनि सजाय भोग्न म तयार छु।
ल, केटोको कुरो सबैले सुनिहाल्नुभयो। अब यसलाई कानुनको जिम्मा लगाउनुपर्छ। ज्वाइँ साहब, मैले त आफ्नो वचन पुरा गरेँ, अब तपाईँ आफ्नो वचन पुरा गर्नुहोस्। त्यसपछि मामा र ज्वाइँ मिलेर यो अपराधीलाई प्रहरीको जिम्मा लगाउनुपर्छ। अब अभिनन्दन गरेर पार्टी प्रवेश गरौँ, होइन त ज्वाइँ साहब? ल, सबैजना ताली बजाउनु, बजाउनुहोस्, अझै जोडले ताली बजाउनु।
राम भाइ।
तिम्रो जित भएको छ राम भाइ, अपराधीहरूको हार भएको छ। तिम्रो शङ्का सही निस्क्यो। हाम्रो योजना थाहा पाएर यी अपराधीहरूले दिपालाई अपहरण गरेर गाई गोठमा लगेर बाँधेर राखेका रहेछन्। हामीलाई चोट लागे पनि तिम्रो प्रमाणहरू हामीले जोगाएर ल्याएका छौँ। राजनीतिक आडमा अपराधी लुकाउनेलाई त्यसै छोड्नुहुन्न। अब हाम्री पूजालाई न्याय दिन कसैले रोक्न सक्दैन।
हाम्री पूजाको अपराधी यो केटो नभएर विशाल हो। मेरी बहिनीलाई बलात्कार गरेर मेरै घरमा आएर मेरा दुईवटी श्रीमतीलाई बहिनी बनाएर बसेको थियो। मलाई यो माथि शङ्का लागेर पूजाको पेटमा भएको बच्चा र यसको डिएनए टेस्ट गराएको थिएँ। दुवैको डिएनए टेस्ट मिलेको छ। मामा हजुर, तपाईँ जस्तो बुढोको दिमागमा यति ठुलो योजना बन्न सक्छ भने हामी जस्तो युवाको दिमागमा कति ठुलो योजना बन्न सक्छ? तपाईँले तपाईँको छोरो अपराधी हो भनेर थाहा पाएर छोरोलाई बचाउनको लागि राजनीति गर्नुभयो भने मैले पनि मेरो परिवार र मेरी मरेकी बहिनीलाई न्याय दिनको लागि राजनीति गरेँ। राजनीति गर्नलाई जुङ्गा फुलेर मात्र हुँदैन, दिमाग चाहिन्छ। पूजाको अपराधी विशाल हो भन्ने मसँग दह्रो प्रमाण छ। अब तपाईँले जति नै चाहे पनि विशाललाई बचाउन सक्नुहुन्न। साँच्चै हामी दुईजना बिचमा के सम्झौता भएको थियो अरे? छातीमा हात राखेर के कसम खाइएको थियो, याद होला नि? ल, मैले बोलेको कुरा मैले पुरा गरेँ, अब तपाईँले बोलेको कुरा तपाईँ पनि पुरा गर्नुहोस्। अब तपाईँको छोरालाई दुई भाइ भएर समाएर चौकी लगेर बुझाउने हो कि? दिएको वचन त पुरा गर्न पर्छ नि मामा हजुर। सत्य र न्यायको अगाडि नक्कली प्रमाणको केही पनि लाग्दैन क्या। बिचरा, यो हरि तपाईँको मान्छे होइन, यो मेरो नै मान्छे हो। मैले नै यसलाई तपाईँको घरमा तपाईँको गतिविधि बुझ्नलाई पठाएको हो। अब तपाईँको असली रूप बाहिर आइसकेको छ, छेकेर छेकिँदैन। तपाईँको 35 वर्ष लामो राजनीति मेरो अगाडि एक महिनामा घुँडा टेकेको छ। ल, अब तपाईँको पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा ओढेर आफ्नो छोरालाई चौकी लिएर हिँड्नुहोस्। जाउँ उता तपाईँको घरको पार्टीको झन्डा फालेर राष्ट्रिय झन्डा पनि त राख्नु छ। कि कसो मामा हजुर?
राम र रामका गाउँलेहरू कसैको पार्टीको झन्डा ओढ्नलाई जन्मेका मान्छे होइनन्।
त राष्ट्रिय झन्डा ओढेर गाउँको प्रतिनिधित्व गर्ने मान्छे हो। रामलाई पार्टीको झन्डा ओढाएर गाउँमा घिनलाग्दो राजनीति गर्छु भनेर सोच्नु तिमीहरू अपराधीको गलत सोचाइ थियो। राम, तपाईँलाई कुनै पनि पार्टीको झन्डामा होइन, राष्ट्रिय झन्डामा राम्रो देखिन्छ। कुनै पनि राष्ट्रको राष्ट्रिय झन्डामा यति शक्ति हुन्छ कि जुन व्यक्तिले ओढेपछि त्यसलाई कसैले रोक्न सक्दैन। जानुस्, गएर पूजा नानीको न्यायको लागि लड्नुहोस्। अब तपाईँलाई कसैले रोक्न सक्दैन।
राम भाइ, यी अपराधीका बाउ छोरासँग के कुरा गरेर बसेको? आऊ प्रहरीमा निवेदन दिन जाउँ। अब जे गर्छ प्रहरीले गर्छ।
वीरजङ थापाज्यू, अब तिमीसँग दम छ भने तिम्रो छोरालाई कानुनबाट बचाएर देखाऊ।